N5 देखि N4 लेभलसम्मको एउटा लेसनमा चाहिँ 10वटा खान्जीको बारेमा अध्ययन गर्छौँ। टोटल हामीले चाहिँ यो खान्जीको अध्ययनमा हाम्रो चाहिँ N4 लेभलसम्ममा चाहिँ जम्मा 310वटा खान्जीको बारेमा पढ्छौँ है त। टोटल 310वटा। N5मा 110 अनि N4मा प्लस 200 गरेर चाहिँ टोटल 300वटा खान्जीको बारेमा, सरी 310वटा खान्जीको बारेमा अध्ययन गर्छौँ। सुरुमा खान्जीको अध्ययन सुरु गर्नुभन्दा पहिला चाहिँ खान्जीको बारेमा संक्षिप्त रूपमा चाहिँ म तपाईँहरूलाई परिचय दिन चाहन्छु है त। खान्जीको बारेमा है, हिरागानामा चाहिँ यसरी खान्जी भनेर लेखिन्छ है त। अब खान्जीकै खान्जी चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है। खान्जीको खान्जी चाहिँ यस्तो हुन्छ है त। खान्जीको खान्जी बनाउनु पर्यो भने यो खान्जीको खान्जी भयो। तपाईहरुलाई खान्जीको बारेमा सुरुमा परिचय गराउन पर्दा यो जुन खान्जी भन्ने शब्द छ यो चाहिँ जापानमा भएको एउटा अहिलेको सरी जापान भन्दा नि चाइना है, पहिला परापूर्वकालको चाइनाको एउटा नेपालमा 2200 2400 राज्य भयो जस्तो चाइनामा पनि पहिला चाहिँ धेरै राज्यहरू थिए नि त हैन। त्यो मध्येमा चाहिँ एउटा हान डाइनेस्टी भन्ने चाहिँ एउटा हान राज्य है, त्यो हानलाई चाहिँ त्यो प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ खा नभनिकन खातिरबाट हैन खान खान भन्न थालेको भन्ने भनाइ पनि छ है। अब यो कति यसमा अब 100% सत्यता त के हो, तर बुकहरूमा चाहिँ पढ्दाखेरि त्यस्तो पनि सुनिन्छ है। त्यो हान डाइनेस्टी, त्यो हान त्यतिखेरको चाहिँ हान राज्यको चाहिँ अक्षर जापानीज भाषामा चाहिँ अब यो खान्जीको अर्थ अक्षर भन्ने हुन्छ नि त हैन। यो जी भनेको चाहिँ जापानीज भाषामा चाहिँ अक्षर भन्ने अर्थ हुन्छ है त। जी भनेको अक्षर। अनि अर्को त्यो अगाडिको जुन यो खान्जीको चाहिँ अगाडिपट्टिको जुन यो खान्जी छ यसलाई चाहिँ हान भन्छ। यो खान्जी भनेको चाहिँ चाइनाको हान भन्ने चाहिँ एउटा राज्यको सिम्बल थियो अरे पहिला, त्यसैलाई चाहिँ प्रोनाउन्सिएसनमा खान खान पनि भन्ने होइन। त्यो भएर चाहिँ त्यो यो हान भन्ने चाहिँ देशको अक्षर भएको भएर चाहिँ यसलाई चाहिँ दुईवटा अब मिसाएर बोल्दाखेरि चाहिँ पछि यो खान्जी भन्ने चलन चलेको भन्ने भनाइ छ। अब धेरै परापूर्व कालमा चाहिँ जे कुरा पनि हाम्रो नेपालमा चाहिँ इन्डिया होइन चाइनाबाट आउँछ नि त अहिले सामानहरू, त्यस्तै जापानमा पनि धेरै समय अगाडि चाहिँ सबै जे कुरा पनि चाइनाबाट चाहिँ आयात गरिने धेरै चिजहरू, अब यो धातुहरू होइन, अब हरेक कुराहरू पहिला चाहिँ बस्तीहरू बसाल्ने तरिका, सहरहरू चाहिँ बनाउने तरिकादेखि लिएर जे पनि चाइनाबाट सिक्ने क्रममा यो खान्जी पनि चाइनाबाट आयातित शब्द हो है। धेरै पहिला चाहिँ अब भन्ने गरिन्छ जापानमा चाहिँ बोल्ने भाषा मात्र थियो अरे, उनीहरूको आफ्नो नै छुट्टै अक्षरहरू थिएन। अनि यता जापानमा चाहिँ जे पनि चाइनाबाट ल्याउने भएपछि ल यो अक्षर पनि चाहिने कुरा रहेछ, अब अक्षर भयो भने त लेख्न मिल्यो होइन, आफ्नो चाहिँ हिस्ट्री रेकर्डहरू राख्न मिल्यो, त्यो भएर आवश्यक रहेछ भनेर चाइनाबाट चाहिँ सापट्टि मागेर लिएर आएको यो खान्जी भन्ने अक्षर चाहिँ अब मोटामोटी रूपमा चाहिँ अब 10,000वटा खान्जीहरू मोटामोटी हो, यो एक्ज्याक्ट नम्बर त होइन, यो मान्छे सबैको बुक अनुसार चाहिँ यो नम्बरहरू मैले फरक फरक देखेको छु धेरै बुकहरू पढ्दा। यो 10,000देखि 50,000वटासम्म खान्जीहरू चाहिँ उता चाइनाबाट जापानमा लिएर आएको छ भन्ने चलन छ है, यस्तो भनाइ छ। मोटामोटी 10,000वटा खान्जीमा चाहिँ जापानमा चाहिँ यो दैनिक जीवनमा प्रयोग हुने खान्जीहरू भनेको चाहिँ 2500को हाराहारीमा, 2500 2000वटाको हाराहारीमा चाहिँ खान्जीहरू युजमा छन्। त्योभन्दा माथि खान्जीहरू चाहिँ अब यही खान्जीको एक्सपर्टहरूले मात्र जान्ने भए होइन, जापानिजहरूले पनि धेरैले यसलाई लेखेर भन्दा पनि हेरेर चिन्ने, किन भन्दा खान्जी भनेको यो सिम्बोलिक अक्षर हो नि त, यसले एउटा चिजलाई जनाउने, यसको चाहिँ यसको साउन्डभन्दा पनि यसले चाहिँ धेरै सिम्बोलतिरबाट चाहिँ यसलाई चाहिँ याद गर्न सजिलो, यसको चाहिँ छुट्टै प्रोनाउन्सिएसन नभइकन पिक्चरबाट चाहिँ निकालेका चिजहरू भएको हुनाले खान्जीहरू हेरेर चिन्न सजिलो हुन्छ है त। यो चाहिँ 2500वटा खान्जीहरू जापानिजहरूले पनि हेरेर चिन्छन् लेख्नभन्दा पनि है। त्यसमा हामीले जम्मा 310वटा खान्जीको अध्ययन गर्नु पर्यो। तपाईँहरू विद्यार्थी भिसामा जापान जाँदै हुनुहुन्छ, N5 को तयारी गरिरहनु भएको छ र यता SSW working भिसामा जानको लागि JFT basic, JLPT N4 है, तपाईहरुले जेएफटी बेसिक पढे पनि जेएलपीटी N4 पढे पनि यो 310वटा खान्जीको बारेमा राम्रो नलेज तपाईहरुले लिनुभयो भने एक्जाममा चाहिँ एकदमै हेल्प हुन्छ है त। स्टुडेन्ट भिजाको लागि चाहिँ जम्मा 110वटा। अब हामी चाहिँ टपिकमा फर्क्यौँ है त। यो खान्जी अब त्यो परापूर्वकालमा चाइनाबाट चाहिँ खान्जी लिएर आइसके पछाडि त उता खान्जी चाइनाबाट ल्याउँदाखेरि चाहिँ जुन उच्चारण थियो खान्जीको त्यसलाई चाहिँ यो चाइनातिरको प्रोनाउन्सिएसनलाई चाहिँ के भन्छ भन्दा ओनयोमी भन्छ है। यो ओनयोमी भनेको चाहिँ खान्जीको एउटा पढ्ने तरिका हो है। ओनयोमी, यो ओनयोमी भनेको चाहिँ चाइनिज उच्चारण भनेर बुझ्नुहोस् है त खान्जीको। अर्को हुन्छ कुनयोमी, अर्को हुन्छ कुनयोमी। कुनयोमी भनेको चाहिँ जापानीहरूले चाहिँ जापानमा ल्याएर आफ्नै उच्चारण राखे नि त खान्जीलाई, त्यो जापानी उच्चारणलाई चाहिँ कुनयोमी भन्छ है। दुईटा उच्चारणहरू हुन्छन्, दुई वा दुईभन्दा धेरै। कुनै कुनै खान्जीहरू चाहिँ उसको छुट्टै मिनिङै हुँदैन, अरूसँग जोडेर मिनिङ दिनेहरू हुन्छन् है। ल, यो सामान्यतया चाहिँ खान्जीको दुईटा उच्चारण हुन्छ भनेर हामीलाई चाहिँ यो भाषाबाट कुन चाहिँ कुनयोमी हो कुन चाहिँ ओनयोमी हो भन्दा पनि यसका प्रोनाउन्सिएसनहरू के के हुन्छन् भन्ने अब एकदम मोटामोटी इक्जामको लागि र सुरुमा सिक्नको लागि सजिलो यसरी खान्जीको उच्चारणहरूतिर गयो भने ठिक हुन्छ। म अब खान्जी अब नम्बर वाइज यो खान्जी यतिवटा भनेर सुरु गर्नुभन्दा पहिला खान्जीको उत्पत्ति चाहिँ कसरी भयो त नि, म मोटामोटी रूपमा चाहिँ तपाईँहरूलाई यसको बारेमा भन्छु है त। यो निलोले लेख्दाखेरि थोरै तपाईँहरूलाई हेर्न असहज हुनसक्छ है, म व्हाइट कलरमा लेख्छु है त। यो खान्जी अब एउटा हिमालको चित्र बनाऊ भनेर बच्चाहरूलाई भन्यो अथवा चित्र बनाउन नजान्ने मान्छेहरूलाई भन्यो भने यस्तै हो नि त होइन, हिमालको चित्र बनाउने। यो हिमालको चाहिँ एउटा चुच्चोबाट एउटा धर्को, अर्को चुच्चोबाट अर्को धर्को, अर्को चुच्चोबाट अर्को धर्को, यसरी तानेर अब एउटा चाहिँ अक्षरको रूप दिइसके पछाडि त यसलाई त हल्का डिजाइन दिएर बनाउनु पऱ्यो नि त होइन। यसरी बनाएर यो एउटा यो हिमालको चाहिँ सिम्बलबाट यसरी एउटा अक्षर बनायो है, यो एउटा अक्षर ल खान्जी भनेको यही हो। यसरी चाहिँ एउटा अक्षर निकाल्यो नि त योबाट होइन। अब यस्तो चित्र देखेपछि के थाहा पाउनु पऱ्यो त हामीले भन्दा, यस्तो चित्र देखेपछि हिमाल पहाड होइन, हिमाल पहाडसँग सम्बन्धित चिजहरूमा चाहिँ यो खान्जी युज गर्ने भनेर चाहिँ हामीले चिन्ने हो होइन। अब यो खान्जी त एउटा भयो होइन। अघि मैले माथि भनेको कुरा तपाईँहरूलाई यहाँ देखाउँछु है त। यो अघि मैले के भनेको थिएँ, खान्जी भन्ने बित्तिकै खान्जीको एउटा जापानी उच्चारण हुन्छ, जापानी उच्चारण, अर्को हुन्छ चाइनिज उच्चारण, चाइनिज उच्चारण है। यो दुईटा उच्चारणमा चाहिँ यो खान्जीको चाहिँ जापानी उच्चारण के हुन्छ भन्दा, यसलाई पहिला जापानी उच्चारण लेखौँ है। जापानीहरूले चाहिँ यो चाइनाबाट ल्याएर यो खान्जीलाई चाहिँ यामा यामा भनेर उच्चारण गरे है, यामा। पहिले चाइनाबाट ल्याउँदा चाहिँ यसको उच्चारण के थियो, यो जापानी उच्चारणलाई के भन्छ अरे, कुनियोमी भन्छ होइन, कुनियोमी। अनि अर्को यो चाहिँ ओनियोमी है, ओनियोमी। अक्षरतिर नजानुहोस् है, मेरो अक्षर चाहिँ यो ट्याबमा लेख्दाखेरि त्यस्तो राम्रो छैन है, त्यति बानी परेको छैन, यो ट्याब त्यति युज गरिँदैन। ओनियोमी भनेको चाहिँ चाइनिज उच्चारण है, ओनियोमी भनेको चाइनिज। यो चाइनामा चाहिँ यसलाई के भन्छ, सान भनेर भन्छ है। भनेपछि यो एउटा खान्जीको चाहिँ दुईवटा उच्चारण, जस्तै यामा र सान, जुन भने पनि जे भने पनि यो यामा हिमाल पहाडसँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। अनि यो कुन्योमी र ओन्योमीमा तपाईँहरूले एउटा ख्याल गर्नुपर्ने कुरा के भन्दा, धेरै जसो केसमा चाहिँ यो ओन्योमी भन्ने जुन छ, ओन्योमी भनेको चाहिँ चाइनिज उच्चारण है। यो ओन्योमी चाहिँ अरू खान्जीसँग जोडेर प्रयोग गरिन्छ। ओन्योमी चाहिँ जुन चाइनिज प्रोनाउन्सिएसन छ त्यो प्रोनाउन्सिएसन युज चाहिँ कस्तो भन्दा अरू खान्जीसँग जोडिँदाखेरि चाहिँ प्रयोग गर्ने। अनि यो कुन्योमी भन्ने जुन जापानको प्रोनाउन्सिएसन छ, जापानी उच्चारण, यो जापानी उच्चारण चाहिँ एक्लै, अब यो खान्जी अरू केहीसँग जोडिएको छैन, एउटा सेन्टेन्समा एक्लै छ भने चाहिँ त्यो खान्जी एक्लै भएको बेलामा चाहिँ जापानी उच्चारण यो कुन्योमीको प्रयोग गरिन्छ भनेर मोटामोटी रूपमा बुझ्नुहोस् है त। अब यो एउटा चाहिँ यो हिमालको चित्रबाट चाहिँ यस्तो खान्जी निकाले जस्तो। अब अर्को हेरौँ है त। अर्को अब यो सामान्य एउटा चाहिँ खोला, यो नम्बर वाइज चाहिँ हामी पढ्न स्टार्ट गरिसकेको छैनौँ है। अहिलेसम्म मैले तपाईँहरूलाई खान्जीको मोटामोटी कन्सेप्ट मात्र बताउन खोजेको है, अहिले सिस्टमेटिक तरिकाले पछि पढिन्छ है त। यो यस्तो चित्र देखेपछि अब यसो खोलामा पानी बगेको होइन, यस्तै यस्तै चित्रबाट एउटा चाहिँ यस्तो खान्जी निकाल्यो होइन। यो खान्जी देख्ने बित्तिकै हामीले के याद गर्नु पर्यो त? खोला नदी आदिहरू चाहिँ याद गर्नु पर्यो हामीले, खोला नदी। यसको पनि अघि भने जस्तै जापानी चाइनिज उच्चारणहरू हुन्छन् होइन। अब यस्तै अब एउटा यसो चाहिँ रुखको आकारबाट चाहिँ अब यसरी रुख जस्तो एउटा खान्जी निस्कियो होइन, यही एउटा खान्जी बनिदियो। अब यो एउटा सूर्यको चित्र भयो। अब यसमा चाहिँ यसो जोडेर यताउता गरेर ठ्याक्क यस्तो चाहिँ बिचबाट यस्तो सेप निकालेर यो चाहिँ सूर्यको खान्जी भयो, यो सूर्यको खान्जी भयो। ल त्यस्तै अब यो एउटा जमिनको सतह हेर्नुहोस् है, यहाँ चाहिँ एउटा चाहिँ अब यसो एउटा केही टुसा उम्रिएको, आकुरा पलाएको केहीको, अनि यसका चाहिँ तल चाहिँ जराहरू होइन, एउटा यस्तो कन्सेप्टबाट एउटा खान्जी बनेको छ। यो खान्जी यसको मिनिङ हुन्छ उत्पत्ति भन्ने अर्थ हुन्छ, उत्पत्ति हुनु, अथवा यो किताबको पनि खान्जी हो। उत्पत्ति हुनु र किताबको चाहिँ दुईटा अर्थ दिने यो खान्जी है। किताब पनि कसरी युज गरेको रे भन्दा अब त्यो खान्जी बनाएको जमानामा त किताब भन्ने त अरू अरू पेपर भएन, यही रुखको जरालाई कुटेर पिसेर होइन, जराबाट चाहिँ पेपर बनाउने, जरालाई कुटेर, त्यो भएको भएर यो जराको खान्जी किताबमा आउँछ। अनि अर्को एउटा चाहिँ खान्जी हामीले जुन यो सूर्यबाट निकालेका थियौँ, यो खान्जी छ नि, अब यो फरक फरक अर्थ, यो चाहिँ एउटा उत्पत्ति हुनु भन्ने खान्जी भयो, यो चाहिँ एउटा सूर्यको आकारबाटै निकालेको खान्जी भयो होइन। यो दुईटा खान्जीलाई जोडेर यस्तो एउटा खान्जी बनेको छ। यो खान्जी तपाईँहरूले कहाँ देख्नुहुन्छ? तपाईँहरूको मिन्नानो निहोन्गोको बुकमा निहोन्गो भन्दाखेरि चाहिँ निहोन भन्नलाई चाहिँ यो खान्जी युज गरेको छ नि, निहोन भन्नलाई। निहोन भनेको के हो? निहोन भनेको जापान। अब तपाईँहरूले स्कुलमा पढ्दाखेरि सूर्योदयको देश भनेर कुन देशलाई बुझिन्छ भनेर भन्दाखेरि चाहिँ यसको एन्सर के हुन्थ्यो? जापान। यसको नाममै सूर्योदय रहेछ। यो एउटा खान्जी सूर्यको कन्सेप्टबाट निस्किएको, अनि यो चाहिँ उत्पत्ति हुनु भन्ने अर्थ सूर्य उदाउने, सूर्य उदाउने देश कुन भन्दा जापान। जापानको त नाममै सूर्योदय भन्ने रहेछ है। यसरी जापानको खान्जी बनेको भयो। यसरी नै फरक फरक मिनिङ भएका खान्जी जोडिएर होइन नयाँ खान्जीहरू बन्छन्। अब एउटा यस्तो एउटा प्लटिङ गरेको एउटा चाहिँ खेतबारीको आकार भयो है, यहाँ केही रोपेकोहरू भए, एउटा खान्जी छ यो, यसले जनाउँछ खेतबारी। खेतबारी यो खान्जी देख्ने बित्तिकै चाहिँ खेतबारी भन्ने चाहिँ हामीले चिन्नु पर्यो। अनि अर्को एउटा खान्जी छ, यो काताकानाको जुन का छ नि, यो शक्तिको खान्जी हो। यो यसो हेर्नुहोस् त, यो मान्छेको चाहिँ एउटा टाउको भयो होइन, खुट्टा, यसरी भुइँमा भएको एउटा केही सामानहरू यो टिप्नु पर्यो भने यसरी हातले चाहिँ होइन टिप्दाखेरि त बल प्रयोग गर्नु पर्यो नि। एउटा यसो आफ्नो हातको यसो केही टिप्न लाएर हल्का आधा जति उचाल्दाखेरिको हातको सेप याद गर्नुहोस् त, यस्तै हुन्छ कि हुँदैन? यसरी नै टिपिन्छ नि त, केही यस्तो पाखुरा यो सेपमा बन्छ नि त। त्यो भएर केही उचाल्नलाई त शक्ति चाहियो। त्यो भएर यो खान्जीको अर्थ के हुन्छ? शक्ति। शक्तिलाई हिरागानामा के भन्छ? चिखारा भन्छ। ल हेर्नुहोस् है त, अब यो खान्जीले खेतबारी जनाउँछ, यो शक्ति हो। अब यो दुईटा फरक फरक कन्सेप्टको चाहिँ खान्जीहरू मिसेर यो नयाँ खान्जी बन्यो एउटा। यसको अर्थ के हुन्छ तपाईँहरूलाई थाहा छ? केटा। किन भन्दा केटा भनेको खेतबारीमा गएर बल प्रयोग गरेर काम गर्ने मान्छे केटा। त्यो मान्छेले चाहिँ त्यो हिसाबले त्यस्तो कन्सेप्टले सोचेर चाहिँ केटाको खान्जीमा चाहिँ खेतको र शक्तिको दुईटा खान्जी चाहिँ युज भएर केटाको खान्जी बनेको हुन्छ। खान्जीहरू अब त्यो बेलामा खान्जी बनाउने मान्छेले चाहिँ के हिसाबले सोच्यो त्यसरी खान्जीहरू बनेका छन् है। अब खान्जीको मोटामोटी परिचय कसरी बनेको मैले तपाईँहरूलाई अलिअलि कन्सेप्ट दिइहालेँ होइन। अब एउटा है त लास्ट एउटा चाहिँ खान्जी चाहिँ अब जोडेर कसरी बन्छ भनेर, यो एउटा रुख भयो। रुखको खान्जी चाहिँ अघि हामीले कस्तो बनायौँ, यस्तो चाहिँ एउटा रुखको खान्जी हुन्छ है यो। अनि खान्जीमा एउटा पार्ट हुन्छ यस्तो, यस्तो खान्जी, यस्तो पार्ट चाहिँ तपाईँले कुनै खान्जीमा देख्नु भएको छ भने मान्छेको एक्टिभिटीसँग सम्बन्धित चिजहरू धेरै जसो है, मान्छे रिलेटेड चिजहरूमा चाहिँ यो खान्जीको पार्ट युज भएको हामीले धेरै देख्छौँ। अब यो दुईवटा चिज मिलेर एउटा खान्जी बनेको छ। ल यो चाहिँ कुन कन्सेप्टबाट बनेको भन्दा रुखको खान्जी हो नि त एउटा त, अनि अगाडिको मान्छे हो, मान्छे जनाउने, मान्छेकै खान्जी त होइन जनाउने है। अब मान्छे चाहिँ रुखमा आडा लाएर बस्यो, ढल्किएर बस्यो भने पछाडि के गरेको भयो? आराम, आराम गरेको भयो नि त रुखमा आडा लाएर बसेपछि त होइन। आराम, आरामलाई जापानिजमा के भन्छ? यासुमी। भनेपछि यो रुखको खान्जी भयो, यो मान्छे जनाउने खान्जी भयो। रुखमा मान्छे आडा लाएर बसेपछि आराम गरेको भयो। त्यो भएर यासुमीलाई चाहिँ कसरी लेखिन्छ? यो खान्जी लेखेर पछाडि मी, यासुमी भनेको आराम अथवा बिदा भनेर यसरी फरक फरक चिजहरू जोडिएर खान्जीहरू बनेछन्। खान्जी पढ्न रमाइलो छ है। ल मोटामोटी परिचय यति भयो। अब एउटा चाहिँ अब लास्टमा तपाईँहरूलाई थोरै एउटा रमाइलो है खान्जी, एउटा यो खान्जी छ नि, यो केटीको खान्जी हो। यही केटीको खान्जीमा तल पनि अर्को केटी, फेरि अर्को केटी, यसरी यो सिँगै फेरि यो पुरै पनि एउटा खान्जी हो। यो खान्जीले के जनाउँछ थाहा छ? हल्ला। केटी जम्मा भएपछि हल्ला गर्छन् भनेर हल्ला त्यसरी। ल हेर्नु, यस्तो चाहिँ हाँसो लाग्दो चिजहरू पनि भेटिन्छ खान्जीमा पढ्दाखेरि। यस्तै छ। अर्को एउटा खान्जी छ यो खान्जी चाहिँ ढुङ्गाको खान्जी है, ढुङ्गा। अनि अघि हामीले भनिहालियो यो खान्जी छ नि, यो केटीको खान्जी। ल हेर्नुहोस्, यो ढुङ्गाको र केटीको खान्जीलाई चाहिँ सँगै लेख्यो भने के हुन्छ थाहा छ? रिस, ईर्ष्या। यसो केटीले चाहिँ अब रिस उठेपछि कसैको डाहा गरेपछि रिस गरेपछि ढुङ्गा टिपेर हानिदिने भन्ने तरिकाले बुझे नि भयो होइन। यस्तै तरिकाले चाहिँ खान्जीहरू एकदम इन्ट्रेस्टिङ हुन्छ है पढ्दाखेरि। तपाईँहरू धेरैलाई चाहिँ गाह्रो लाग्छ खान्जीहरू। खान्जीको बेसिक अब कसरी बनेको फन्डामेन्टल चिजहरू चाहिँ खान्जीको जान्यो भने खान्जी पढ्न एकदमै सजिलो हुन्छ। अब हामी चाहिँ यो खान्जी N5 र N4 को पुरा छुट्याएर सिस्टमेटिक तरिकाले पढ्छौँ है त। अब यही खान्जीमा हामीले पहिलो नम्बरमा पढ्नुपर्ने खान्जी भनेको त्यही अघि हामीले हिमाल पहाडको खान्जी बनाएका थियौँ नि, त्यही खान्जी है त। आकारमा यस्तो हुनु पर्यो। अब यो खान्जीको पनि पहिला कुन लाइन तान्ने पछि कुन लाइन तान्ने यो चाहिँ नियम छ छन त, तर हामी नियम अनुसार जाँदैनौँ होइन। नियम अनुसार गयो भने फेरि यता स्ट्रोकहरू पनि याद गर्नु पर्यो, मिनिङ पनि याद गर्नु पर्यो है। त्योभन्दा पनि यो चित्र हेरेर यसलाई कसरी याद गर्न सकिन्छ र आफूलाई कसरी लेख्न चाहिँ अब बानी पार्न सकिन्छ, त्यो तरिकाले तपाईँहरू जाँदा राम्रो है। अब हुन चाहिँ अब यसको नियमै अनुसार लेख्यो भने त पहिला चाहिँ एउटा लाइन तान्ने होइन, त्यसपछि यल तान्ने अनि लास्टको यसरी जोडेर चाहिँ यो कम्प्लिट बनाउने हो होइन। तर हामी चाहिँ अब नियममा जाँदैनौँ। हामी चाहिँ खान्जी कसरी पढिन्छ भन्दा सुरुमा यो एउटा खान्जी बनाइन्छ। यो खान्जीलाई देखेपछि के याद गर्ने त नि, यो खान्जीले जनाउने के हो, यसको मिनिङै होइन कि होइन, यो चाहिँ के मेन यसको बेसिक के चिजबाट चाहिँ यो खान्जीलाई चाहिँ बनाइयो पहिला होइन, यसको चाहिँ मूल अर्थ चाहिँ के हुन्छ, केसँग सम्बन्धित छ त्यो पहिला लेखिन्छ। यो खान्जी देखेपछि हामीले के जान्न पर्यो त, एउटा हिमाल अर्को पहाड, हिमाल अथवा पहाड जनाउँछ यो खान्जीले भनेर जान्नु पर्यो। अब यो खान्जी बनाएर यसको मोटामोटी कन्सेप्ट लेखिसकेपछि हामीले के गर्छौँ भन्दा यो खान्जीलाई उच्चारण गर्न के के भनेर उच्चारण गर्न मिल्छ भनेर हामीले पढिन्छ। अब यो खान्जीलाई चाहिँ यो खान्जीको एउटा उच्चारण हुन्छ यामा, अर्को उच्चारण हुन्छ सान। अब यो खान्जीहरू पढाउँदाखेरि चाहिँ कोही कोहीले यो सानलाई चाहिँ काताकानामा, यामा चाहिँ यो कुन्योमी जुन उच्चारण हुन्छ जापानको उच्चारण, यो यामा भनेको चाहिँ यो कुन्योमी हो है। अनि यो सान भनेको चाहिँ ओन्योमी, चाइनिज प्रोनाउन्सिएसन हो। प्रायः जसोले पढाउँदा चाइनिज प्रोनाउन्सिएसनलाई सान भनेर चाहिँ काताकानामा सान भनेर लेखेका पनि हुन्छन्, हिरागानामा नलेखिकन काताकानामा सान भनेर। तर म त्यो गर्दिनँ है। एक त काताकानै पढ्न गाह्रो सुरुमा होइन, त्यही माथि यो काताकानातिरबाट प्रोनाउन्सिएसन याद गर्न नि गाह्रो। त्यो भएको भएर अब युज गर्दाखेरि त कुन कुन्योमी हो कुन ओन्योमी हो भन्दा पनि कुन कुन वर्डहरू चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ हाम्रो लेभलमा भनेर पढिन्छ नि त हामीले। त्यो भएर यो प्रोनाउन्सिएसनहरू पहिला खान्जी बनाउने, खान्जी बनाइसके पछाडि चाहिँ यसको मोटामोटी यसको मिनिङ के हो त नि, केसँग सम्बन्धित हो त्यो पढ्ने, त्यस पछाडि यसलाई के के भनेर उच्चारण गर्न सकिन्छ यो पढ्ने है। अनि त्यसपछि अब बल्ल हामीलाई चाहिँ हाम्रो N5 लेभलमा, अब N5 को पहिलो खान्जी भयो होइन, N5 लेभलमा चाहिँ यसको योबाट के के वर्डहरू हामीलाई चाहिन्छ भनेर त्यो चिजहरू मात्रै लेखिन्छ है त। ल योबाट हामीलाई चाहिने चाहिँ एउटा वर्ड भनेको यामा है। यामा मैले पहिला माथि हिरागानामा तल खान्जीमा चाहिँ लेखिदिन्छु है त्यसको। हामी सधैँ यसरी नै जान्छौँ है, तपाईँहरू यसरी नै बानी पार्नु होला है त। यामा अनि खान्जी चाहिँ अब हामीले पहिला यामा भनेको पहाड भनेर हिरागानामा जानिसकेपछि यामालाई हटाएर यामालाई यसलाई रिप्लेस गरेर यो खान्जी राख्ने हो है पढ्दाखेरि। यामा भन्ने होइन, यामा भनेको चाहिँ हिमाल, हिमाल अनि पहाड भन्ने अर्थ हुने भयो यामाको है। अब अर्को 2 नम्बरमा हामीलाई चाहिने अब योबाट अब जापानको सबभन्दा अग्लो हिमाल, हामी सबैले सुनिरहेको हिमाल फुजीसान। फुजीसान भनेको त फुजी हिमाल भनेको भयो है। तपाईँहरू यो यता नेपालीमा लेख्दा कम्फोर्टेबल हुनुहुन्छ कि इङ्ग्लिसमा लेख्दा? अब प्रायः जसो अब कसैलाई इङ्ग्लिसमा अलि असहज पनि हुनसक्छ, नेपाली त अब सबैलाई आइहाल्छ होइन। त्यो भएर म यता मिनिङहरू चाहिँ सक्दासम्म नेपालीमा लेख्ने प्रयास गर्छु है त। फुजी हिमाल, अब यो फुजीको पनि खान्जी त हुन्छ होइन, तर यो फुजीलाई चाहिँ अब हामीले पढिँदैन नि त यसको खान्जी, त्यो भएर फुजी अनि सानको ठाउँमा चाहिँ यो, किन भन्दा यो खान्जीको उच्चारण त सान पनि हो नि त होइन, सान उच्चारण भएपछि सानको ठाउँमा चाहिँ यो राख्नु पर्यो। अनि अघि मैले सुरुमा के भनेको थिएँ, जापानको उच्चारण जुन कुन्योमी हो, कुन्योमी चाहिँ सिङ्गल युज हुन्छ। जस्तै यामा भन्ने शब्दमा यो 1 नम्बरमा चाहिँ एक्लै छ नि त यो खान्जी, योसँग अरू चिज छैन। 2 नम्बरमा त के छ, फुजी भन्ने छुट्टै अर्को शब्द पनि छ नि त यो सँगसँगै। त्यस्तो बेलामा चाहिँ के भन्ने रहेछ, यामा नभनिकन सान भन्ने रहेछ है। फुजी सान भन्दाखेरि चाहिँ फुजी भन्ने, अनि खान्जी त यही भयो, तर यसलाई फुजी यामा भनेर बोल्न पाइएन। भनेपछि तपाईँहरूले कसरी याद गर्ने त भन्दा जब हिमाल पहाड मात्र भनिन्छ त्यो बेलामा चाहिँ यामा भन्ने, जब हिमाल अथवा पहाडको नाम लिएर भनिन्छ त्यो बेलामा चाहिँ सान भन्ने, त्यसरी बुझ्दा भयो। अनि अर्को अब यी बाहेक पनि अब यो हिमालसँग सम्बन्धित पहाडसँग सम्बन्धित जति पनि शब्दहरू हुन्छन्, जस्तै एउटा शब्द छ तोजान। तोजान भनेको चाहिँ क्लाइम्बिङ, पहाड चढ्नु भन्ने अर्थ है। पहाड चढ्नु अथवा पर्वतारोहण भन्छन् नि होइन, पर्वतारोहण। तोजान भन्दाखेरि पनि अब यो तोको चाहिँ खान्जी छुट्टै हुन्छ, हामीले नपढ्ने भएको भएर हिरागानामा लेख्यौँ। जानको ठाउँमा त अब के गर्नु पर्यो, यो लाउनु पर्यो। ल अनि एउटा कुरा तपाईँहरूले खान्जी पढ्दा याद गर्नुहोस् है त। अब यो सान भएपछि तेन तेन लागेर जान पनि हुनसक्छ भनेर, तेन तेन लागेर जान पनि हुन सक्ने भयो सान भन्ने बित्तिकै। जस्तै यहाँ आयो नि त होइन, 3 नम्बरमा तोजान भनेको पहाड चढ्नु भनेको रहेछ। यसमा त सान हो नि त उच्चारण त खासमा, तर कस्तो हुन्छ जापानमा चाहिँ थोरै अब यो खान्जी बाहेक बाहिरी टपिकमा गएँ है म अलिकति, किन भन्दा यो अब तपाईँहरूलाई भन्नुपर्ने आवश्यक छ, तपाईँलाई थाहा छ कि छैन। जापानमा कस्तो हुन्छ भन्दा दुईवटा फरक फरक अर्थ भएको शब्दहरू जोडिएर जब अर्कै नयाँ शब्द बन्छ नि, त्यो बेलामा जुन चाहिँ शब्द पछाडि जोडिन्छ त्यसमा तेन तेन लाग्ने चलन हुन्छ। जस्तै एउटा तपाईँहरूलाई उदाहरण दिन्छु, तेगामी।
यो तेगामी भनेको अब तपाईहरुलाई धेरैलाई थाहा छ होला, थाहा छैन भने चिठीलाई चाहिँ तेगामी भन्छ। यो ते भनेको त हात हो नि त हैन, अनि खामी भनेको के हो? खामी भनेको कागज, खामी भनेको कागज हो। यो दुईटा, अब यो हात र कागज त एकदम फरक फरक मिनिङ भएको शब्द भयो नि त। यो दुईटा फरक फरक मिनिङ भएको शब्दहरू जोडिएर तेगामी भन्यो। पछाडि जुन जोडिन्छ त्यसमा तेन तेन लाग्ने हो। पछाडि जोडिने खामी हो नि त हैन, खामा तेन तेन लागेर गा बन्यो, तेगामी। तेगामी भनेको चिठी। ल यस्तै हुन्छ है, तपाईहरुले याद गर्नुहोस् है। अरू अरू शब्दहरूमा पनि दुईटा फरक फरक शब्द जोडिँदाखेरि चाहिँ जोडिनेमा तेन तेन लाग्छ अगाडि। त्यही भएर यो तोजान पनि यो दुईटा फरक फरक चिज मिलेर पहाड चढ्ने भनेको भएर चाहिँ यसमा सानलाई जान भइदियो। यस्तै यस्तै केसहरू अरू पनि आउन सक्छ, म आएको बेलामा भन्छु है त। ल सुरुमा अब फर्स्ट N5 लेभलको फर्स्ट खान्जीको बारेमा N5 लेभलमा हामीले जान्न पर्ने चाहिँ यही एउटा यामा भनेको हिमाल, अनि फुजीसान भनेको फुजी हिमाल, तोजान भनेको चाहिँ पहाड चढ्नु भन्ने अर्थ। अरू अरू पनि हुन्छ नि फेरि, यति मात्र होइन है। पछि खान्जी हामीले यत्रो 310वटा पढ्न छ नि त, 310वटा पढिन्जेलसम्म अरू अरू खान्जी पढ्दाखेरि चाहिँ यो खान्जी युज हुने वर्डहरू आयो भने म त्यतिखेर तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु है त त्यो बारेमा। ल एक नम्बरको खान्जीपछि अब हामी दोस्रो दुई नम्बरको खान्जीमा जाउँ है त। दुई नम्बरको खान्जी छ यो, यसरी खोला बगेको कन्सेप्टबाट बनाएको खान्जी है। खान्जी भएपछि त अब चट्ट मिलाएर लेख्नु पर्यो, एउटा अगाडि घुमेको, दोस्रो सिधा, अर्को तेस्रो पनि सिधा, यो आकारको है त। यसलाई मैले मेटेँ है। ल यो अब यो खान्जी देख्ने बित्तिकै हामीले के याद गर्नु पर्यो? खोला, खोला नदी, खोला अथवा नदीसँग सम्बन्धित छ यो खान्जी भनेर खोला अथवा नदी याद गर्नु पर्यो। अब यसको उच्चारण के के होला त? खोलालाई के भन्छ तपाईहरुलाई थाहा छ? खोलालाई भन्छ खावा भन्छ है, खावा, खावा भनेको खोला। अनि यसको अर्को उच्चारण हुन्छ सेन, खावा र सेन। यो खावा भनेको चाहिँ कुन्योमी, सेन भनेको चाहिँ ओन्योमी है त। यो खावा चाहिँ जापानी प्रोनाउन्सिएसन, सेन भनेको चाहिँ चाइनिज प्रोनाउन्सिएसन। भनेपछि खावा अरू खान्जीसँग सिङ्गल युज गर्दाखेरि चाहिँ धेरै जसो खावा युज गर्ने है। अनि अरू अरू खान्जीसँग जोडेर भन्दा सेन। फेरि यो नियम सधैँ लागु हुँदैन है, त्यही भएर मैले चाहिँ कुन्योमी र ओन्योमीमा चाहिँ खासै त्यस्तो चाहिँ मतलब गर्दिनँ, किन भन्दा उच्चारण के के हुन्छ भनेर जाने हुन्छ। कुन ओन्योमी हो, कुन कुन्योमी हो मतलब हुँदैन। फेरि कुन्योमीको यो खावा पनि कहिलेकाहीँ अरू अरू खान्जीसँग जोडेर आइरहेको हुन्छ होइन, झन् कन्फ्युजिङ हुन्छ। त्यो भएर कुन्योमी ओन्योमी मतलब नगर्नुहोस्, प्रोनाउन्सिएसन याद गर्नु है त। यो खान्जीलाई के के बोल्न मिल्छ, एउटा खावा भनेर बोल्न मिल्छ, एउटा चाहिँ सेन भनेर बोल्न मिल्छ। ल अब योबाट हामीलाई चाहिने मिनिङ एउटा त मेन भयो खावा। खावा, खावा भनेको चाहिँ खोला है। यो मैले बोलेको चाहिँ राम्रोसँग सुन्नुहोस् है, अक्षर चाहिँ अब यताउता हुनसक्छ, यो लेख्न नि गाह्रो छ, नराम्रो छ है, नबुझेला। खावा भनेको खोला है। अनि खान्जीमा लेख्दा कस्तो भयो त? यही खान्जी लेख्नु पर्यो, खावा, खावा भनेको खोला। अनि अर्को छ जापानिजहरूको थरमा पनि युज गर्छन्। जस्तै एउटा जापानिजहरूको थर छ यामागावा। अब थर भइसकेपछि सान त भन्दै भयो होइन, यामागावा सान। यामागावा सान भनेको मिस्टर यामागावा, यामागावाजी भनेको भयो है। यामा भनेको हामीले अघि पढ्यौँ नि त यो खान्जी, अनि गावा भनेको यो खोलाको खान्जी। सानको कहिल्यै नि खान्जी हुँदैन, याद गर्नुहोस् है। यो सान भनेको फेरि यहाँ माथि पढेको यो हिमालको खान्जी पढ्दाखेरि पनि त्यसको प्रोनाउन्सिएसन सान छ नि, यो त्यो सान भनेको हिमाल जनाउने सान हो यो है, पहाडको चाहिँ हिमाल जनाउने सान हो। यो सानले चाहिँ मान्छेलाई रेस्पेक्ट गरेर जिउ भनेको जी भनेको सान हो है यो चाहिँ। त्यो भएर यसको उसमा फेरि त्यही हिमालको खान्जी राखिदिन पाइएन। त्यो भएर फुजी सान भन्दाखेरि पनि त्यो फुजी हिमाल भन्न खोजेको, फुजी जी भन्न खोजेको होइन है। यामागावा सान भनेको अब ल अब तपाईँहरूलाई फेरि लाग्न सक्छ यामागावा सान त मिस्टर यामागावा जापानिजको थर हो। जापानिजको थरमा चाहिँ किन खोलाको खान्जी, पहाडको खान्जी किन त नि, कसरी थाहा पाउने हामीले भन्ने चाहिँ कन्फ्युजिङ हुनसक्छ। यसको बारेमा फेरि अब जापानको छुट्टै अब इतिहास छ है। यो कसरी किन हो भन्दा जापानमा हाम्रो नेपालमा जस्तै पहिला राजाको शासन है, अझै पनि सेरेमोनियल किङ त छन् जापानमा, हाम्रो हटाए है। पहिला राजाको शासनमा चाहिँ जापानमा के थियो अरे भन्दा मान्छेहरूको थर नै हुन्थेन, मान्छेको नाम मात्र हुने, थर चाहिँ राजाको फ्यामिलीहरूले मात्र थर राख्न पाउने चलन थियो पहिला, धेरै पहिला भनेर भनिन्छ है। अनि त्यो बेलामा चाहिँ त्यो राजतन्त्र अब हटिसके पछाडि चाहिँ अब प्रजातन्त्र आयो नि त, त्यो बेलामा चाहिँ अब सबैले थर राख्न पाउने है। अब कहिल्यै नराखेको थर झ्याप्प राजा हटे पछाडि राख्न पाउँदा त के राखौँ के राखौँ भयो नि त मान्छेहरूलाई होइन। त्यो भइसके पछाडि अब जो जो मान्छे चाहिँ अब यो हिमाल होइन, यो त हिमालको खान्जी हो नि त, जो जो हिमाल अनि खोलातिरको एरियामा बस्थे त्यो ठाउँको सबै मान्छेले सल्लाह गरेर यामागावा भनेर थर राखिदिए। पछि ती मान्छेहरू जापानभरि फैलिएर तितर बितर भए होइन। अब त्यस्तै अर्को चाहिँ तपाईँहरूले बुकमा पढ्दाखेरि यामादा सान यामादा सान भनेर सुन्नु भएको छ नि होइन। त्यो यामादामा पनि यामा भनेको चाहिँ पहाड भन्ने अर्थ हुन्छ, ताले खेतबारी जनाउँछ। पहाडी एरियामा खेती किसानी गर्ने जो जो त्यो एरियाका मान्छे थियो सबैले यामादा राखिदिए। त्यस्तै नाकामुरा होइन, ओगावा, यस्तै यस्तै हायासी धेरै थरहरू हुन्छन् जापानिजहरू। यो सबै हेर्दाखेरि चाहिँ नेचुरल प्राकृतिक चिजहरू, प्रकृतिका केही चिजहरूबाट चाहिँ राखेका थरहरू छन्। त्यसको कारण चाहिँ उनीहरूले के राख्ने भन्ने मेसो नपाएर एउटा चाहिँ नजिकै आफ्नो चाहिँ वरपरका चाहिँ प्राकृतिक वातावरण कस्तो छ त्यो वातावरण अनुसारको चाहिँ उनीहरूले थर राख्ने गरेका छन्। त्यो भएर यो यामागावा सानमा पनि यो पहाडको अनि खोलाको खान्जीहरू आएको कारण चाहिँ त्यो है त। अरू अरू पनि यस्तै थरहरू आयो भने कन्फ्युज नहुनु होला है त। यो चाहिँ किन चाहिँ यस्तो यो हिमाल पहाडको खोलाको होइन काठ दाउराको खान्जी चाहिँ मान्छेको थरमा छ भन्ने, त्यो कारणले चाहिँ यस्तो भएको है त। ल हामीले जान्नुपर्ने यो एउटा यामागावा सान भनियो होइन। ल अब अर्को यसको चाहिँ अब 3 नम्बरमा हामीले यसो जान्नुपर्ने, जापानमा एउटा नदीको नाम छ सिनागावा भन्ने। सिनागावा, यो नेपालीमा सिना भनेर लेख्थेँ है, नदीको नाम हो। हाम्रो सेती नदी, काली नदी भने जस्तो सिना नदी। अब नदीहरू ठिकै ठिकैको है, त्यस्तो फेमस ठुलो होइन कि ठिकै अब नदीहरूको नामसँग मोटामोटी के बुझ्नु भन्दा खोला अथवा नदी मात्रै भन्दाखेरि यहाँ नदी भनेर पनि थपौँ है, खोला अथवा नदी भन्दा चाहिँ खावा भन्ने। अनि कुनै नदीको नामसँग बोलिन्छ नि जब हामीले, त्यो बेलामा चाहिँ गावा भन्ने भनेर याद गर्नुहोस् है त। जस्तै सिना नदी भन्दा सिना गावा, सेती नदी भन्नु पऱ्यो भने सेती गावा होइन, गण्डकी नदी भन्नु पऱ्यो भने गण्डकी गावा, त्यस्तो तरिकाको एउटा नदीको नामसँग भन्नु पऱ्यो भने चाहिँ गावा भन्ने। अब यसलाई खान्जीमा लेख्न पऱ्यो भने त सिनाको खान्जी त अब हामीले अहिले हाम्रो लेभलमा पढिँदैन, हामीले अहिले पढेको खान्जी यो हो भनेपछि यसरी सिनागावा भनेर यसरी खान्जीमा लेख्नु पऱ्यो है त। अनि त्यस्तै अब अर्को एउटा 4 नम्बरमा यही खान्जीको लेख्छु, काताकानामा लेखेँ है त। इन्दासु गावा। इन्दासु भनेको चाहिँ नदीको नाम है, इन्डस रिभर भनेर है। इन्दासु भनेको इन्डस अनि रिभर भयो होइन, इन्दासु गावा। इन्दासुलाई त अब काताकानामै लेख्ने भयो, काताकानाको खान्जी हुँदैन कहिले पनि है। इन्दासु अनि गावाको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो। अनि यस्तै अब अरू कुनै नदी, एउटा संसारको लामो नदी कुन हो, नाइल नदी हो नि त होइन, नाइरु, अनि यो खान्जी छ भने नाइरु गावा, यसरी चाहिँ उच्चारण गर्ने होइन। अब यस्तो इन्दासु गावा। सरी यहाँनिर मैले थोरै अलिकति अर्को चाहिँ एक्सप्लेन गरेँ। यो इन्डस नदी भनेको अब त्यस्तो लामो खत्रै फेमस होइन, त्यस्तो खाले त होइन होइन, त्यो भएर चाहिँ यसलाई के भन्यो, गावा भन्यो। अनि सिनागावा पनि अब ठिकैको नदी भयो, गावा भन्यो। तर यहाँनिर हेर्नुहोस् है त, मैले यो नाइरुलाई पनि गावा भने, गावा होइन है, यसलाई चाहिँ सेन भनेर उच्चारण गर्छ। ल 5 नम्बरमा लेखेँ है त मैले, नाइरु सेन। नाइरु सेन भनेको चाहिँ नाइल नदी हो है, नाइल रिभर। यसलाई खान्जीमा लेख्दा के गर्नु पर्यो, नाइरु अनि खान्जी फेरि सेम भयो, नाइरो। अब खावाको त बुझ्नुभयो होइन, सिङ्गल आउँदा खावा भन्ने, तर यो डबल आउँदाखेरि कतै गावा कतै सेन। किन भन्दा यो गावा भनेको चाहिँ त्यति धेरै फेमस नभएका छोटा छोटा होइन, त्यति धेरै लामो पनि होइन होइन, त्यस्तो नदीहरूलाई चाहिँ गावा युज गर्नु। अनि यो नाइल नदी भनेको त अब खत्रै लामो नदी हो नि त होइन, संसारकै लामो नदी। यस्तो कुनै विशेष धेरै नदीहरू मिसिएर ठुलो बनेको चाहिँ अब पुरै एकदमै ठुलो नदी भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ है। जस्तै हाम्रो काली गण्डकी, काली गण्डकीमा पनि थुप्रै मिसेछ नि त होइन, सेती गण्डकी, त्यस्तै नदीहरू एकदम लामो नदीहरू भन्नुपर्दाखेरि चाहिँ सेन प्रयोग गरेको राम्रो। ल यो 2 नम्बरको खोला नदीको खान्जीमा पनि हामीले अब हाम्रो लेभलमा मोटामोटी जान्नुपर्ने कुराहरू यति नै हो है त। अब हाम्रो चाहिँ 3 नम्बरको खान्जी छ। अघि यो खेतबारी होइन, प्लटिङ गरेको केही केही रोपेको यस्तो चित्रबाट चाहिँ मैले अघि सुरुमा खान्जीको इन्ट्रोडक्सनमा भनेको थिएँ नि, यो खान्जी है त। यस्तो यो चित्रको कन्सेप्टबाट बनाएको है, चित्र मैले मेटिदिएँ। ल यो खान्जी देख्ने बित्तिकै हामीले चाहिँ के याद गर्नु पर्यो भन्दा खेतबारी भनेर याद गर्नु पर्यो है। खेतबारी, यो खान्जी खेतबारीसँग सम्बन्धित छ। खेतीपाती गर्ने जमिन सबै हो है, खेतबारीसँग सम्बन्धित छ। यसको चाहिँ उच्चारण हुन्छ ता। ता भन्ने बित्तिकै चाहिँ तेन तेन लाएर के पनि बन्न सक्ने भयो, दा। अनि अर्को चाहिँ then भन्ने उच्चारण हुन्छ है त। ता, दा र then. यो ता र दा भनेको चाहिँ कुन्योमी, then भनेको ओन्योमी है। जापानी प्रोनाउन्सिएसन, चाइनिज प्रोनाउन्सिएसन। कुन्योमी जापानी प्रोनाउन्सिएसन, ओन्योमी चाहिँ चाइनिज प्रोनाउन्सिएसन। यसलाई मैले मतलब गर्दिनँ। अब अर्को खान्जीबाट कुन्योमी ओन्योमी म भन्दिनँ है। माथि लेखेका चाहिँ कुन्योमी हुन्छन्, तलका ओन्योमी हुन्छन् है त। मैले लेख्दा याद गर्नुहोस् है त्यो कुरा चाहिँ। अब चाहिँ कुन्योमी ओन्योमी म भन्दिनँ सर, र यसको प्रोनाउन्सिएसन के हो, यसलाई के भनेर उच्चारण गर्न मिल्छ मात्र है त। तीन थोक भनेर उच्चारण गर्न मिल्दो रहेछ, ता, दा अनि then. ताबाट चाहिँ तान्बो, हामीले जान्नुपर्ने एउटा मिनिङ है त्योबाट। तान्बो तेन तेन हो है यो तान्बो। तान्बोले चाहिँ खेतीपाती गर्ने जमिन जनाउँछ है, खेती गर्ने जमिन, खेती गर्ने जमिनहरू जनाउँछ तान्बोले। यो तान्बोलाई तान्बो नभनिकन ता मात्र भने नि हुन्छ है। ता, ताले खेतीपाती गर्ने जमिन जनायो कि तान्बो भनेर युज गरिन्छ कि चाहिँ ता भनेर युज गरिन्छ है। यो दुइटैलाई चाहिँ खान्जीमा लेख्दा के भयो, खान्जीमा चाहिँ यो एउटा मात्रै सिङ्गल खान्जी बनाउने चलन हुन्छ है। तान्बो भने पनि ता भने पनि है, खेतीपाती गर्ने जमिन भन्ने भयो। 2 नम्बरमा चाहिँ योबाट हामीले जान्नुपर्ने अघि चाहिँ आएको थियो नि थर एउटा, त्यस्तै अर्को थर यामादा सान। जापानमा एकदम धेरै मान्छेको चाहिँ हुने होइन, फेमस थर होइन, बुकहरूमा पनि धेरै इक्जाम्पलहरूमा यामादा सान युज भइरहेको हुन्छ। यामादा सान भनेको चाहिँ यामादाजी भनेको भयो है। यामा भनेको त अघि हामीले पहाडको खान्जी, हिमालको खान्जी बनाइयो नि त यामा, अनि यो भयो दा, यामादा सान। अब यो थरमा किन पहाडको खेतको खान्जी भन्ने कुरा चाहिँ मैले अघि भर्खर तपाईँहरूलाई भनिहालेँ है। यामादा सान, यामादाजी खान्जीमा लेख्दा चाहिँ यसरी लेख्नु पर्यो है त। अनि अर्को शब्द हामीले जान्नुपर्ने छ यो खान्जीको 3 नम्बरमा सुइदेन। सुइदेन भनेको खेत, सुइदेन भनेको खेत है। ठ्याक्क त्यो तान्बो ताले चाहिँ खेतीपाती गर्ने जमिन सबै पर्यो होइन। सुइदेन भनेको चाहिँ खेत भनेर चाहिँ ठ्याक्क खेतलाई तोकेर भन्दाखेरि चाहिँ सुइदेन भन्ने है। सुईको खान्जी चाहिँ हामीले पढे छैनौँ, तर हामीले N5मै पढ्ने खान्जी हो। अनि सुई हिरागानामा लेखौँ मैले, अनि देनको ठाउँमा चाहिँ खान्जी बनाऊ सुइदेन। सुइदेन भनेको खेत। अब यसमा पनि अब अलिकति अहिले भनिदिन्छु तपाईँहरूलाई, सुइदेन खेत किन भन्यो। यो सुईले पानी जनाउँछ, पानी, अनि यो देनले जनाउँछ खेती गर्ने जमिन, खेती गर्ने जमिन, खेती गर्ने जमिन। अब खेत भनेपछि त पानी त लाउनै पर्यो नि त हैन। पानी लगाएपछि खेत भयो, खेतमा पानी लगाएको पछि चाहिँ अब यो सुई भनेको ठाउँमा पानीको खान्जी जान्ने भइसके पछाडि हामीले पानीको खान्जी लेख्छौँ है त। यसमा सुइदेन भनेको खेत। ल, यो खान्जीको पनि यति नै थियो है त। ल, 3 नम्बरको खान्जीमा मोटामोटी यही भयो। अरू खान्जी अरू चाहिँ आयो भने हामी पछि लेखिन्छ है त। ल, अब 4 नम्बरको खान्जीमा जाउँ। अब हाम्रो 4 नम्बरको खान्जी छ। 4 नम्बरमा चाहिँ मैले यो भिडियोको सुरुमा पनि यो जुन सूर्यको चित्रबाट खान्जी निकालेर देखाएको थिएँ नि, यस्तो तरिकाले। 4 नम्बरको खान्जी चाहिँ यो है त, यस्तो यस्तो यो एउटा खान्जी भयो। यो चाहिँ सूर्यको आकारबाटै निकालेको खान्जी है। यो देख्ने बित्तिकै हामीले के याद गर्नु पर्यो त भन्दा सूर्य याद गर्नु पर्यो है। सूर्यको कन्सेप्टबाट बनाएको खान्जी हो। अनि हाम्रो N4 लेभलमा चाहिँ सूर्यसँग सम्बन्धित नभइकन दिनसँग सम्बन्धित चिजहरूमा चाहिँ यो खान्जी बढी प्रयोग हुन्छ। त्यो भएर दिनको खान्जी है, दिन अनि गते, यो सबै सूर्यसँग सम्बन्धित हो नि त। दिन भनेको पनि त सूर्य उदाएपछि सुरु हुने भयो होइन। त्यही दिनहरू, गतेहरू त्यही दिनसँग सम्बन्धित भए। त्यसरी चाहिँ यो सूर्य दिन गतेको खान्जी भनेर चाहिँ तपाईँहरूले याद गर्नुभयो भने राम्रो है त। अब यसको उच्चारणहरू हेरौँ है त, के के हुँदो रहेछन् यसको उच्चारणहरू। एउटा चाहिँ यसको उच्चारण चाहिँ हुने भयो he. He भइसके पछाडि बी पनि हुन सक्ने भयो है, he be. अनि त्यसपछि अर्को उच्चारण यसको निची, सरी यो थोरै नि अलि टाढा गयो, निची नि निची, निची पछाडि फेरि नि मात्र है, नि, त्यसपछि जिचु। ल हेर्नुहोस्, खान्जी चाहिँ एउटै छ, पाँचवटा प्रोनाउन्सिएसन भयो। अब कन्डिसन अनुसार यिनीहरूलाई पाँच थोक यो थरी थरी he be निची नि र जिचुमा चाहिँ अब जे पनि भन्न सक्ने हुनसक्छ है। जे भने पनि यिनीहरूको अर्थ के हुनु पर्यो त भन्दा सूर्य दिन गतेसँग सम्बन्धित हुनु पर्यो है त। अब हामीलाई चाहिने मिनिङहरू हेरौँ है त। यो 1 नम्बरमा एउटा चाहिँ यो he, he भनेको चाहिँ सूर्य भन्ने अर्थ हुन्छ। खान्जी चाहिँ यो भयो है, he सूर्य भनेको भयो। अर्को 2 नम्बरमा चाहिँ यो he कुनै विशेष दिनहरू भन्नलाई पनि युज हुन्छ, जस्तै चिचिनो he. चिचिनो he भनेको चाहिँ बुबाको, हाम्रो नेपालीमा भन्दा है फादर्स डेलाई बुबाको मुख हेर्ने दिन भनिन्छ नि होइन, चिचिनो he. चिचीको पनि खान्जी हुन्छ, हामी पछि पढेपछि खान्जीमा लेखौँला। चिचिनो भनेर हिको ठाउँमा चाहिँ खान्जीमा लेख्दा यो लेख्नु पर्यो, चिचिनो he भनेर बुबाको मुख हेर्ने दिन। अनि कुनै विशेष दिनहरूमा चाहिँ यो he भनेर प्रयोग गरिन्छ, जस्तै अब आमाको मुख हेर्ने दिन। अब संयोगले ठ्याक्क मैले यो भिडियो बनाउँदा बनाउँदै ठ्याक्क एक दिन अगाडि चाहिँ आमाको मुख हेर्ने दिन थियो है, हाहानो he भन्नु पर्यो होइन, बच्चालाई कोदोमो भन्छ, कोदोमोनो he भन्नु पर्यो होइन। त्यस्तो विशेष कुनै चाहिँ दिनहरू भन्दाखेरि चाहिँ हिको प्रयोग गरिन्छ है त। अब अर्को एउटा चाहिँ यो निचीबाट अब हामीले बिर्सिनै नहुने N5 लेभलको लागि चाहिँ बार। अब हाम्रो यता नेपालतिर चाहिँ ग्रहको नामबाट राखेको छ नि त, आइत सोम मङ्गल बुध भनेको त ग्रहहरूको नाम हो नि होइन। ग्रहबाट बारको नाम राखे जस्तो जापानमा चाहिँ सूर्यको, चन्द्रमाको, आगो, पानी, रुख होइन, माटो, सुन होइन, यस्तो चिजहरूबाट बारको नाम राखेको छ। आइतबार चाहिँ सूर्यको नामबाट राखेको रहेछ। आइतबारलाई त के भन्छ? निचियोबी। निचियोबी भनेको आइतबार। ल हेर्नुहोस् है त, अब निची भनेको चाहिँ सूर्यको नामबाट चाहिँ बारको नाम राखेको भएर निची भनेको ठाउँमा यो खान्जी राख्नु पर्यो। बिचमा हुने भयो यो उ, अनि त्यसपछि यो बी भनेको पनि फेरि यो यौबी भनेको जुन बार छ मैले यता लेख्ने है, यो योउबी, योउबी भनेको बार। अब यो बार पनि त दिनसँग सम्बन्धित भयो, दिन सूर्यसँग सम्बन्धित भयो, त्यो भएर यो योउबीको लास्टको जुन बी छ नि हो त्यो बीमा पनि यही खान्जी राख्ने चलन हुन्छ है त। योउबी भनेपछि तपाईँले सातवटा बार जेसुकै भन्नुहोस् होइन, योउबीको लास्टको बीको चाहिँ बीको खान्जी यही सूर्यको खान्जी हुन्छ भनेर याद गर्नु है त। अर्को एउटा योउबीमा युज भयो बी, निची, अब निची योउबीमा युज भयो। अब अर्को निबाट चाहिँ जापानलाई के भन्छ अरे, अघि मैले सुरुमा पनि भनेको थिएँ नि त होइन, सूर्योदयको देश भनेर नि निहोन, निहोन भनेको जापान। जापान चाहिँ यो निले चाहिँ सूर्यको खान्जी भयो, अनि यो होनले चाहिँ उत्पत्ति हुनु भन्ने अर्थ हुन्छ भनेर भनेको थिएँ नि मैले होइन। पछि त्यो होनको खान्जी पढ्दाखेरि पढौँला, अहिले चाहिँ हिरागानामै लेखे भयो। निहोन भनेको चाहिँ जापान, सूर्योदयको देश, सूर्य उत्पत्ति हुने भन्ने अर्थ। यसरी अब 5 नम्बरमा चाहिँ यो जिचु प्रयोग हुने, अब हामीलाई N5 मा चाहिने एउटा शब्द क्यु जिचु। क्यु जिचु भनेको होलिडे भन्ने अर्थ हुन्छ है त, बिदाको दिन। क्यु जिचु भनेको बिदाको दिन। क्युमा चाहिँ यासुमीको खान्जी लेखिन्छ, पछि पढिन्छ। जिचुमा चाहिँ यो खान्जी लेखिदिनु पर्यो। क्यु जिचु भनेको बिदाको दिन भने जस्तो काम गर्ने दिनहरू विक डेलाई चाहिँ हेई जिचु भन्छ है, हेई जिचु। सायद यो वर्ड चाहिँ N5 मा पर्दैन होला, तर जानेको राम्रो है। हेई जिचु भनेको चाहिँ काम गर्ने दिनहरू, काम गर्ने दिन। इङ्ग्लिसमा भन्दा चाहिँ हेई जिचु भनेको विक डे, क्यु जिचु भनेको चाहिँ होलिडे है त। हेई जिचु, हेई जिचु भनेर यसरी यो खान्जीमा लेखिने भयो। ल, मोटामोटी हाम्रो N5 को लागि चाहिँ चाहिने यो खान्जीबाट चाहिँ यति मिनिङहरू रहेछन् है त। यो बाहेक अरू पनि हुन्छ है। गतेको मैले यहाँ लेखेको छैन, किन भन्दा गतेको चाहिँ पछि नम्बरको खान्जी आउँछ नि त, 1 2 3 4, त्यो बेलामा 1 गते 2 गते भनेर लेखौँला है त। त्यो बेलामा अरू यसको अहिले चाहिँ अब मोटामोटी यिनीहरूमा रहेछन् भनेर बुझ्नुहोस् है। ल, अब हामी 5 नम्बरको खान्जीमा जाउँ। 5 नम्बरको खान्जी छ, अगाडि यस्तो घुमेको, पछाडि चाहिँ यस्तो खालको है त, अनि दुईटा लाइनले जोड्ने। यो खान्जी देखे पछाडि अब कन्सेप्ट के हो भन्दा, यो कस्तो भन्दा एउटा जुनको होइन, यो हाफ मुनको चाहिँ यो आकार भयो, अनि यो आकारमै अब यसरी चाहिँ यो दुईटा जोडेर होइन यस्तो तरिकाले चाहिँ यस्तो अक्षर निकालेको, यो चाहिँ यस्तो खालको कन्सेप्टबाट आएको हो है। एउटा चाहिँ चन्द्रमाको चाहिँ आकारबाट। यो देखे पछाडि चाहिँ के जान्नु पर्यो भन्दा चन्द्रमा भनेर चन्द्रमाबाट बनेको खान्जी, चन्द्रमा याद गर्ने। अब हाम्रो बेसिक लेभलमा चन्द्रमा भन्न भन्दा पनि बढी चाहिँ यो खान्जी महिनामा युज हुने भएको भएर तपाईँहरूले याद गर्दा सिधै महिना भनेर याद गर्ने नै हुन्छ है। महिना भनेर याद गर्नुहोस्, तर यो चाहिँ बेसिक चाहिँ यसको बेस के भन्दा चन्द्रमाको चित्रबाटै निकालेको है त। अब यसको उच्चारणहरू के के हुन्छन् भन्ने कुरा हेरौँ। यसको एउटा उच्चारण हुन्छ चुकी, यसलाई चुकी भनेर बोल्न सकिने भयो एउटा। अनि अर्को गेचु, अनि अर्को उच्चारण हुन्छ गाचु। चुकी, गेचु र तेन तेन लागेर गाचु है त। यो चुकी भन्ने चाहिँ जापानकै प्रोनाउन्सिएसन कुन्योमी, अनि यो दुईटा चाहिँ ओन्योमी है। तपाईँहरूलाई कुन्योमी ओन्योमी कुन चाहिँ होला भनेर जान्न मन लाग्यो भने चुकी भनेको कुन्योमी, अनि गेचु र गाचु चाहिँ ओन्योमी है त। यसले चाहिँ खासै फरक त भएन। योबाट जान्न पर्ने अब हाम्रो लागि मिनिङहरू हेरौँ हामी है त। मिनिङहरूमा 1 नम्बरमा चाहिँ चुकी, चुकी भनेको चाहिँ चन्द्रमा भनेको हुन्छ है त। चुकी भनेको चन्द्रमा। अब खान्जी त अब यही हुने भयो है, चुकीको खान्जी। 2 नम्बरमा हामीलाई योबाट जान्ने मिनिङ भनेको एउटा बार, जस्तै निचियोबी भनेको आइतबार भने जस्तो सोमबार त चन्द्रमाको नामबाट राखेको रहेछ जापानमा, त्यो भएर यो गेचु योबी, गेचुयोबी भनेको सोमबार। यो गेचुको ठाउँमा चाहिँ हाम्रो यो अहिलेको खान्जी राख्नु पर्यो गेचु। अब यो उ भन्ने खान्जी चाहिँ N5 मा पढिँदैन हामीले है, N4 मा पढौँला। अहिलेलाई यदि यो नै लेख्नुहोस् है। अनि बी, यो बीको बी त जहिले पनि अघि माथि पढेको चाहिँ सूर्यको खान्जी हुने भयो। गेचु यो बी भन्ने एउटा मिनिङ युज जान्न पर्यो हामीले है। अनि त्यसपछि योबाट चाहिँ अर्को एउटा शब्द जनवरी फेब्रुअरी पढ्नु भएको छ तपाईँहरूले। जनवरी फेब्रुअरी पढ्नु भएको छ भने जनवरीलाई के भन्छ? इचिगाचु भन्छ है। इचिगाचु भनेको जनवरी, जनवरीलाई इचिगाचु। अब एकको खान्जी पढेपछि लेखौँला एकको खान्जी, अहिलेलाई हिरागानामै लेखौँ इची अनि गाचुको ठाउँमा यो खान्जी भयो इचिगाचु। यो नजोडिए पनि हल्का यो जोडिएको त्यो सुरुमा बनाएको वाला खान्जीलाई हेरेर गर्नुहोस् है त तपाईँहरूले। म यसलाई मेटेर फेरि लेख्छु, लेख्न त यो हातले लेख्दा थोरै गाह्रो। इचिगाचु है, इचिगाचु जनवरी, इचिगाचु। त्यसपछि अब हामीलाई अर्को, अब जनवरी भनेपछि सबै अब महिनामा निगाचु, सानगाचु, सिगाचु होइन, गोगाचु, रोकुगाचु, सिचिगाचु, हाचिगाचु, कुगाचु, जिउगाचु, जिउइचिगाचु, जिउनीगाचु, जनवरीदेखि डिसेम्बरसम्म सब यही खान्जी युज गर्नु पऱ्यो गाचुमा। अनि जनवरी नभनिकन एउटा टाइम पिरियडको रूपमा बोलिन्छ नि एक महिना भनेर। एक महिनालाई के भन्छ थाहा छ? एक महिनालाई इक्खागेचु भन्छ है। इक्खागेचु भनेको चाहिँ एक महिना भनेको भयो। इचिगाचु भन्यो भने चाहिँ महिनाको नाम भनेको भयो। पिरियडको रूपमा एक महिना भनेर बोल्दा चाहिँ इक्खागेचु एक महिना। इ सानो चु चिसाइचु अनि खा अनि गेचुमा चाहिँ यो खान्जी बनाउने इक्खागेचु। इक्खागेचु भनेको एक महिना। अनि 5 नम्बरमा अर्को मिनिङ, हरेक महिनालाई के भन्छ थाहा छ? हरेक महिनालाई माइगेचु पनि भन्छ। अनि अर्को माइचुकी। माइचुकी भन्यो भने पनि कसैले माइचुकी भन्यो भने हरेक महिना भनेको भनेर बुझ्नुहोस् है त। यो दुइटैको अर्थ हुन्छ हरेक महिना भनेर। अब माईको खान्जी पनि हामीले N5 मा पढ्नुपर्ने खान्जी हो। अहिलेलाई माई लेखौँ। अनि यो खान्जी माइगेचु है, माइगेचु अथवा माइचुकी भनेको चाहिँ हरेक महिना भनेको हुने भयो। हरेक महिना भनेपछि अब यो महिनालाई कोनगेचु भन्छ, अर्को महिनालाई चाहिँ राईगेचु भन्छ, गत महिनालाई सेनगेचु भन्छ होइन। यो सबैमा महिना भन्न परेपछि चाहिँ यही खान्जी राख्ने भनेर याद गर्नुहोस् है त। ल अब हामी जाउँ अर्को 6 नम्बरको खान्जीमा। 6 नम्बरको खान्जीमा चाहिँ एउटा हल्का घुमाएर आउने अनि यहाँबाट उता जाने होइन, अनि एउटा यता एउटा यता है त। ल यस्तो खालको खान्जी भयो। यो खान्जीको कन्सेप्ट के हो भन्दा यो दुईटा जुन छ नि यो चाहिँ चुलोमा चाहिँ दाउरा जोडेको, यो माथिको चाहिँ यो आगोको ज्वाला हो होइन, यो चाहिँ झिल्का उडेको। अब यहाँ चुलोमा चाहिँ दाउरा बाल्दाखेरि आगो बाल्दा झिल्का उडेको, त्यो हिसाबले चाहिँ बनाएको चाहिँ खान्जी हो है त्यो। यो खान्जी देखेपछि हामीले के याद गर्नु पर्यो त भन्दा आगो। यो आगोको खान्जी है। यो दुईटा दाउरा जोडेको, माथिको ज्वाला भयो अनि दुईतिर झिल्का उडेको तरिकाले दाउरा एउटा चाहिँ के अरे सरी आगोको खान्जी बनाएको भयो है त। यसको उच्चारण हुन्छ दुईटा, एउटा हि अर्को चाहिँ खा। यो माथिको हि चाहिँ कुन्योमी, खा चाहिँ ओन्योमी है त। हि कुन्योमी, खा ओन्योमी। यो हिको अर्थ हुन्छ हामीले जान्नुपर्ने एउटा मिनिङ हि। हि भनेको आगो है। खान्जी बनाउँदाखेरि चाहिँ खान्जी भयो यही भयो हि। हि भनेको चाहिँ आगो। फेरि हि भनेको त अघि यही माथिको खान्जीमा पनि थियो नि, एक नम्बरकोमा दिनको खान्जीमा, त्यो सूर्यसँग सम्बन्धित चिजहरूमा युज गर्ने। यो चाहिँ यसको पनि उच्चारण त हि नै भयो होइन, तर यो चाहिँ आगोसँग सम्बन्धित चिजहरूमा युज गर्नु पर्यो। एउटा चाहिँ हि भनेको आगो। 2 नम्बरमा हामीले यसमा जान्नै पर्ने वर्ड के त भन्दा बार।
मङ्गलबारलाई के भन्छ? मङ्गलबारलाई भन्छ खायोबी। खायोबी भनेको मङ्गलबार। मङ्गलबार त जापानमा के आगोको नामबाट राखेको रहेछ नि त हैन। भनेपछि यहाँ खा भनेको ठाउँमा चाहिँ आगोको खान्जी बनाउने, बिचमा यो उ, अनि बी त अब हामीलाई अलरेडी थाहा भइसक्यो, सूर्यको खान्जी बनाउने, खायोबी। खायोबी भनेको मङ्गलबार। अब 3 नम्बरमा म एउटा वर्ड लेख्छु, खा खाजान। पहिला म खान्जी बनाउँछु, मिनिङ चाहिँ तपाईँहरू खान्जी हेरेर गेस गर्ने है त। ल, यो खा भयो। जानमा मैले के को खान्जी बनाएँ? हामीले सुरुमै पढेको खान्जी हिमाल पहाडको खाजान, आगोको र पहाडको खान्जी सँगसँगै आयो। अर्थ के होला त यसको? खाजानको अर्थ हुन्छ ज्वालामुखी है। ज्वालामुखी पनि प्राय जसो पहाडमा फुट्ने हो नि त हैन। ज्वालामुखी फुटेर पहाड बन्ने हैन, पहाडमा फुट्ने ज्वालामुखी धेरै जसो। त्यो भएर आगोको र पहाडको खान्जी सँगसँगै आछ भने त्यसलाई खाजान भनेर प्रोनाउन्सिएसन गर्नु पर्यो। यसको अर्थ हुन्छ ज्वालामुखी भन्ने, खाजान है। अनि अर्को हामीले जान्नुपर्ने मिनिङ छ एउटा खाजी। खाजी, खाजी भनेको आगलागी। अब मैले अहिले यो भिडियो बनाइरहेको अवस्थामा अब अहिले चाहिँ यो गर्मी सिजनमा एकदमै जताततै जुनसुकै जिल्लामा आगलागीको चाहिँ खबरहरू आइरहेछ नि त हैन। खाजी भनेको आगलागी है, खा भनेको आगो, अनि पछाडि जी लेख्नु पर्यो। यो जीको नि खान्जी हुन्छ है हुन त। खाजी भनेको चाहिँ आगलागी, यो प्रकोपको रूपमा बोल्दाखेरि खाजी, अनि आगो मात्र भन्दा चाहिँ हि भनेर भन्नु पर्यो। ल, अब मोटामोटी जान्न पर्ने चाहिँ यो भयो है त यो खान्जीको। अब हामी जाउँ अर्को 7 नम्बरको खान्जीमा जाउँ है त। 7 नम्बरको खान्जीमा चाहिँ पहिला काताकानाको फु जस्तो चाहिँ लेख्नुहोस् है त, काताकानाको फु, अनि त्यसमा नजोडिकन आडैबाट एउटा तल जाने है, अनि यो तल गएको चाहिँ यो जुनबाट थोरै माथि टुप्पो गए पनि हुन्छ है त। यहाँ सरी थोरै यो लेख्दाखेरि छुट्यो, यो थोरै माथि गएको एउटा है त, ल यसरी यस्तो है, थोरै टुप्पो गएको, अनि एउटा चाहिँ यताबाट आउने, एउटा उता जाने है त। ल यस्तो खालको आकार है त। यो खान्जी चाहिँ कसरी बनेको भन्दा यसको कन्सेप्ट के हो भन्दा यो बिचको जुन लाइन छ यो चाहिँ खोलाको लाइन हो है। अनि यो खोलामा चाहिँ अब पानीको छिटाहरू हुन्छ नि, अब यस्तो यताउता पानीको छिटा उछुटिएको खालकोबाट चाहिँ त्यस्तो खालको बनाएको भन्ने गरिन्छ है त। यो खान्जी चाहिँ यो कन्सेप्टले बनेको भयो। यो खान्जी देखेपछि हामीले के जान्नु पर्यो भन्दा यो पानीसँग सम्बन्धित खान्जी भनेर जान्नु पर्यो। पानीको खान्जी है, यो चाहिँ पानीको खान्जी। पानीलाई के भन्छ तपाईँहरूलाई थाहा छ? पानीलाई भन्छ मिजु है। अनि अर्को यसको उच्चारण के हुँदो रहेछ त भन्दा सुई, मिजु र सुई। यो मिजु भनेको चाहिँ कुन्योमी, सुई भनेको ओन्योमी है त। कुन्योमी र ओन्योमीको नो भन्ने जान्न मन लाग्यो भने मिजु भनेको कुन्योमी, सरी चाइनिज होइन, जापानिज प्रोनाउन्सिएसन, अनि ओन्योमी चाहिँ चाइनिज प्रोनाउन्सिएसन है त। अब योबाट हामीले जान्नुपर्ने मिनिङ भनेको एउटा सुरुमा यही भयो मिजु। मिजु भनेको चाहिँ पानी, यही भयो खान्जी है, मिजुको पानी। अनि 2 नम्बरमा यो खान्जीबाट हामीलाई अब बार, बुधबार है, बुधबारलाई के भन्छ? सुई योबी। सुयोबी भनेको बुधबार। अब बुधबारको नाम त पानीबाट राखेको रहेछ है, सुई यो उ। अनि बीमा त कुन खान्जी लेख्ने भन्ने हामीलाई थाहा भइसक्यो, सूर्यको खान्जी। सुयोबी भनेको चाहिँ बुधबार है त। मिजु भनेको पानी अनि सुयोबी भनेको बुधबार। अनि हामीले अघि नै खेतको खान्जी पढ्दाखेरि खेतलाई के भनेर लेखेको थियौँ? सुई then.
सुइदेन भनेको खेत। अघि देनमा चाहिँ हामीले यो देनमा चाहिँ हामीले अघि पढिसकेको हो नि त होइन, खेतबारीको खान्जी राखेको थियौँ नि त यहाँ देनमा। सुई चाहिँ अघि हामीले हिरागानामा लेखेको थियौँ, अब त्यसको खान्जी नै पढेको थिएन। सुईको अर्थ त के रहेछ, पानी नै रहेछ नि त होइन। खेत भन्नको लागि त पानी लाउनु पर्यो होइन, पानी र अनि खेतबारीको सँगसँगै आए पछाडि खेत भनेको भयो बल्ल सुइदेन, एउटा कम्प्लिट खान्जी आयो होइन, सुइदेन भनेको खेत। अनि त्यस्तै अर्को छ एउटा शब्द हामीले जान्नुपर्ने सुई दोउ। सुइदो भनेको चाहिँ धारालाई, धारा पानीको धारालाई चाहिँ सुइदो भन्छ है त। सुई भनेको पानी भयो, दोउले चाहिँ जनाउँछ बाटो है, पानीको बाटो भन्ने अर्थ। पछि यो बाटोको खान्जी पनि हामीले पढिन्छ N5 मा, मिची अनि दोउ भनेर उच्चारण गरिन्छ त्यसलाई पछि। र यो खान्जीबाट चाहिँ हामीले मोटामोटी अहिले जान्नुपर्ने चाहिँ यति है त। ल, यस पछाडि अब हामी जान्छौँ 8 नम्बरको खान्जीमा। हाम्रो 8 नम्बरको खान्जी छ यस्तो है त। यो देखेपछि हामीले के जान्नु पर्यो, केसँग सम्बन्धित रहेछ भन्दा रुख, रुखको खान्जी है त। यो हेर्दैखेरि आकारै रुख जस्तो छ है, यसो अब रुखमा नि यताउता हाँगाबिँगा जाने भयो होइन, त्यो हिसाबले रुख याद गर्नुहोस् है त। यो खान्जी देखेपछि यसको पनि दुईवटा उच्चारण हुन्छ, एउटा प्रोनाउन्सिएसन यसको भयो कि, अर्को मोकु। कि र मोकु भन्ने दुईवटा उच्चारण भयो। कि भनेको चाहिँ कुन्योमी, मोकु भनेको अन्योमी है त। कि र मोकु भन्ने दुईवटा तरिकाले उच्चारण गर्न मिल्यो यसलाई। यसको मिनिङ धेरै छैन है, एउटा चाहिँ यो कि भइहाल्यो है, कि भनेको रुख, खान्जी यस्तो भयो, सिङ्गल आउने भयो। अनि दोस्रोमा चाहिँ हामीले अब यादै गर्नुपर्ने N5 को लागि युज हुने वर्ड चाहिँ मोकुयोबी। मोकुयोबी, मोकुयोबी भनेको बिहिबार, बिहिबार भनेपछि बिहिबारको नाम चाहिँ जापानमा रुखको नामबाट राखेको रहेछ। मोकु बिचमा यो अनि बीमा चाहिँ सूर्यको खान्जी, मोकुयोबी भनेको बिहिबार। यो खान्जीबाट यति दुईवटा है त। 8 नम्बरको खान्जी चाहिँ रुखको खान्जी भयो। अब हामी 9 नम्बरमा जान्छौँ। 9 नम्बरमा चाहिँ हाम्रो खान्जी छ। पहिला एउटा यसो घरको छाना, घरको छतको आकार बनाउने, त्यसपछि दुईवटा लाइन, अब माथिको छोटो तलको थोरै लामो जस्तो गरे नि हुन्छ है, बराबर लेखे पनि खासै त्यस्तो मतलब हुने हुँदैन। त्यसपछि अनि यो बिचबाट चाहिँ टक्क जोडेर तल ल्याउने होइन, तल आउने, यहाँबाट जोडेर तल आउने भयो। तल आइसके पछाडि चाहिँ एउटा यता एउटा यता, अनि यसरी जोडिदिने लास्टमा एउटा है। सर र फेरि एकचोटि बनाइदिन्छु है त, सर र यता एउटा यता एउटा, त्यसपछि दुईवटा सर र तल आउने एउटा एउटा नजोडिकन, अनि यस्तो है त। यो खान्जी चाहिँ के को खान्जी हो भन्दा सुनको खान्जी है, सुन गोल्डको है, सुनको खान्जी, गोल्डको खान्जी रहेछ। अनि यसलाई चाहिँ के के भनेर उच्चारण गर्न मिल्दो रहेछ भन्दा खाने, अनि अर्को चाहिँ किन, खाने र किन। जापानिज प्रोनाउन्सिएसन कुन्योमी चाहिँ खाने, चाइनिज प्रोनाउन्सिएसन ओन्योमी चाहिँ किन है त। योबाट हामीले जान्नुपर्ने एउटा वर्ड, पैसालाई के भन्छ तपाईँलाई थाहा छ? पैसालाई भन्छ ओखाने, ओखाने भनेको पैसा है त। ओ भनेको पोलाइट बनाएको हो, त्यो भएर यसको खान्जी हुँदैन कहिले नि है। अनि खानेको ठाउँमा यो खान्जी बनाउनु पर्यो, ओखाने, ओखाने भनेको पैसा है त। अनि अर्को योबाट हामीले जान्नुपर्ने मिनिङ भनेको किन, किन भनेको फेरि गोल्ड, सुनलाई भन्छ किन। ल हेर्नुहोस् है त, खान्जीको यही खान्जी सेम हो, अगाडि ओ आएछ भने ओखाने भन्नु पर्यो, अगाडि ओ छैन भने किन भन्नु पर्यो। ल सुन भनेको हुने भयो, किन भनेको सुन। अब 3 नम्बरमा बारको नाम अब हामीले बिर्सिने नहुने किन्योबी, किन्योबी।
किन्योबी भनेको शुक्रबार। शुक्रबारको नाम त जापानमा सुनको नामबाट राखेको रहेछ। किन अनि बिचमा यो उ, त्यसपछि सूर्यको खान्जी बनाइनु भयो किन्योबी भनेर। किन्योबी भनेको चाहिँ शुक्रबार भनेको है त। किन्योबी शुक्रबार। त्यस्तै अब हाम्रो 10 नम्बरको खान्जी हेरौँ है त। 10औं नम्बरको खान्जीमा चाहिँ यस्तो दुईटा लाइन, तलको थोरै लामो, दुईटा तेर्सो लाइन अनि माथिबाट ल्याइदिएपछि नयाँ खान्जी बन्यो। यो खान्जी हो माटोको खान्जी है त। माटो माटो जनाउँछ यो खान्जीले। यसको उच्चारण हुन्छ चुची, चुची। अनि अर्को तो, अनि अर्को हुन्छ तेन लागेर दो, चुची तो दो। एउटा चाहिँ चुची, चुचीले माटो जनाउँछ है, चुचीले माटो जनाउँछ। खान्जी चाहिँ के हुने भयो, यही भयो एक नम्बरमा है त। जान्नुपर्ने मिनिङ चुची, चुची भनेको माटो। त्यसपछि अब हामीले अब बिर्सिनै नहुने बारको नाम दोयोबी। दोयोबी भनेको चाहिँ शनिबार है त। दो यो खान्जी भयो, यो ऊ हिरागानामा लेख्ने अहिले चाहिँ, अनि बीमा चाहिँ सूर्यको खान्जी भयो दोयोबी। दोयोबी भनेको शनिबार है। अनि अर्को एउटा शब्द छ तोची। तोची भनेको चाहिँ जमिन भन्ने अर्थ हुन्छ। तोची भनेको जमिन। तोको ठाउँमा चाहिँ अहिले हामीले पढेको खान्जी बनाउने, अनि चीको ठाउँमा चाहिँ अहिले हिरागानामा लेखौँ, N4 को लेभलको, N4 लेभलको खान्जी हुन्छ तोची। तोची भनेको जमिन। ल यति आजको अब यो लेसनमा चाहिँ हाम्रो N5 लेभलको सुरुमा मैले खान्जीको बारेमा अलिअलि परिचय दिएँ, अनि त्यसपछि 10वटा खान्जीको अध्ययन गरियो है त। अब अर्को भिडियोमा फेरि म अर्को लेसन 2 मा चाहिँ फेरि 10वटा खान्जीको बारेमा यसरी नै डिटेलमा हामीले जान्नुपर्ने मिनिङहरू, यसको कुन्योमी ओन्योमी होइन, उच्चारण के के हुन्छन्, यो देखेपछि कुन खान्जीलाई याद गर्ने, यसरी नै अब हामीले पुरै N4 लेभलको 310 सम्म खान्जी चाहिँ यसरी नै बिस्तारै क्रमशः सक्दै जान्छौँ है त। ल भिडियो हेर्नु भएकोमा धन्यवाद। मैले चाहिँ अब यो ट्याबमा मलाई त्यति बानी परेको छैन, यो पेनले लेख्दाखेरि चाहिँ थोरै गाह्रो भइरहेछ है, टाइप गरेर अब खान्जी पढाउन थोरै गाह्रो, लेखेरै देखाउनु पर्ने हुन्छ होइन। सुझाव प्रतिक्रिया दिनुहोस् है त, कतिको बुझ्न सजिलो भएको छ, अक्षर बुझिएको छ कि छैन, प्रतिक्रियाहरू दिनुहोस् है त। ल धन्यवाद।